नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यति बेला म यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयमा छु र हाम्रो यो कुराकानीलाई तपाईँले कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com apps, हाम्रो पात्रो एप्स र सुनौलो एफएमको आफ्नै एप्सबाट संसारभर, त्यसै गरी हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईँले हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। सीधा प्रश्नको सीधा जवाबमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्छौँ। आर्थिक, सामाजिक, राजनीतिक, कृषि हरेक क्षेत्रको बारेमा हामी कुराकानी अनि बहस गर्छौँ सीधा प्रश्नको सीधा जवाबमा। आज हामी सीधा प्रश्नको सीधा जवाबमा विशेष गरी यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयका विद्यार्थीहरूकै यहाँ अध्ययनरत विद्यार्थीहरूकै सक्रियतामा यहाँ विशेष गरी बैलर कुखुरा पालन, त्यसै गरी तरकारी खेती र च्याउ खेती व्यवसाय उहाँहरूले गरिराख्नु भएको छ। यहाँ पढाउने शिक्षकहरू, सरहरू र विद्यार्थीहरूको सक्रियतामा उहाँहरूले यी व्यवसायहरू गरेर विद्यार्थीहरूलाई आर्थिक हिसाबमा मजबुत बनाउनुको लागि र यो व्यवसायबाटै यो विद्यालयमा यो कृषि सम्बन्धी उहाँहरूले पढ्नुहुन्छ र त्यो कुरालाई व्यावहारिक हिसाबमा यहाँ लागू पनि गर्नुभएको छ र यो व्यवसायबाट विद्यार्थीहरूले मनज्ञ आम्दानी पनि गर्न सफल हुनुभएको छ। खासमा यो व्यवसायको विषयमा आज हामी कुराकानी गर्दैछौँ। पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयका तालिम प्रमुख हुनुहुन्छ जीवन बहादुर कुँवर हामीसँग सीधा प्रश्नको सीधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। हामी स्थलगत कुराकानी गर्दैछौँ आजको सीधा प्रश्नको सीधा जवाबमा। जीवन बहादुर कुँवरजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर, धन्यवाद सर।
तपाईँ यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयको तालिम प्रमुख हुनुहुन्छ। खासमा तपाईँहरूले यो विद्यार्थी अनि तपाईँहरूको आफ्नै सक्रियतामा यो विद्यालयमा नै बैलर कुखुरा पाल्नु भएको छ, त्यसै गरी तरकारी खेती, च्याउ खेती पनि गर्नुभएको छ। यो गर्नुपर्छ भन्ने मनसाय कसरी लाग्यो तपाईँहरूमा?
अब हाम्रो चाहिँ देशमा दुईवटा शिक्षाहरू हाबी भइरहेका छन्। एउटा शिक्षा हाम्रो गरिखाने शिक्षा जो प्राविधिक शिक्षा हो र एउटा भनिखाने शिक्षा एकाडेमिक शिक्षा छ। र यसमा के छ भने हामीले चाहिँ यदि यसलाई चाहिँ सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन, सैद्धान्तिक ज्ञानलाई व्यवहारिकमा उतार्नको लागि हामीले प्रयोगात्मक गर्नुपर्ने हुन्छ। त्यसैलाई हामीले
त्यसलाई प्रयोगात्मकलाई व्यावहारिक हिसाबमा लागू गर्नुभएको छ,
व्यवहारिक हिसाबमा लागू गर्यो। भोलि चाहिँ विद्यार्थीले यसो गर्यो यसो गरेर उसो गरेर भनेर हामीले चाहिँ बोर्डमा एउटा पढाएर मात्र नभएर एउटा सब्जेक्ट पढाउँछौँ, त्यो पढाएर मात्र पुग्दैन, त्यसको लागि चाहिँ हामीले क्रियाकलाप गर्नुपर्ने हुन्छ।
सैद्धान्तिक हिसाबमा पढाउनुहुन्छ।
गरिसकेपछि मात्र बल्ल यसरी यसरी रहेछन् पाल्ने भन्ने किसिमको चाहिँ एउटा विद्यार्थीमा पनि त्यो प्रकारको हुन्छ।
तर तपाईँले यो भनिरहँदा कतिपय विद्यालयहरूमा यो कृषि प्राविधिक धार पढाइ हुने विद्यालयहरूमा अन्य बैलर कुखुराका फर्महरू देखाइदिने होइन, अन्यका तरकारी खेतीहरू देखाइदिने, अन्यका च्याउ खेतीहरू देखाएरै पनि पढाइन्छ होइन।
हजुर
तर तपाईँहरूले विद्यालयमा नै, विद्यालय एरियाभित्रै नै आफै प्राविधिक हिसाबमा त्यो कुरालाई व्यावहारिक हिसाबमा लागू गर्नुभएको छ।
हजुर,
यसले खासमा विद्यार्थीलाई के फाइदा हुन्छ?
विद्यार्थीलाई धेरै फाइदा हुन्छ, किनभने हामीले अहिले त्यत्तिकै चाहिँ सैद्धान्तिक विषय मात्र पढाएर हामीले घर लगाइदियो भने भोलि विद्यार्थीहरू जुन कुराको जुन अपेक्षा, जो आशा, जो आकाङ्क्षा हुन्छ, जसरी घरबाट विद्यार्थीहरूलाई पठा हुन्छन्, एउटा चाहिँ पैसोको चाहिँ पोको मात्र नभएर त्यो पैसोको भित्र चाहिँ पैसोको पोकोभित्र विभिन्न किसिमको आफ्नो आशा आकाङ्क्षा एउटा चाहिँ विश्वास पठाएका हुन्छन्। त्यो विश्वास जित्न सक्दैनन्, किनकि हामीले त्यत्तिकै पठायौँ भने तिनीहरूले पालन गर्न सक्दैनन्। हामीले त्यो चाहिँ जो सैद्धान्तिक विषयहरूलाई चाहिँ प्रयोगात्मकमा नउतारेर यसरी चाहिँ हामीले उत्पादन गर्न सकेनौँ, यसरी चाहिँ हामीले चाहिँ क्रियाकलाप गरेनौँ भने विद्यार्थी भोलि सक्दैनन् र विद्यार्थी फस्छन्। त्यसै हिसाबले हामीले चाहिँ विद्यार्थी नफस्छन् र हाम्रो विद्यार्थी यहाँको उत्पादन होस् भन्ने किसिम हेतुले चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा कुखुरा पालन गरेर विद्यार्थीहरूलाई एउटा चाहिँ टाइम दिएर दिएका छौँ।
दक्ष जनशक्ति उत्पादन होस् यो विद्यालयबाट। जस्तो अब यो कुखुरा पालनबाट हामी सुरु गरौँ। जुन हिसाबमा तपाईँहरूले कुखुरा पालन गर्नुभएको छ, यो कति दिन भयो कुखुरा हालेको चल्ला?
हामीलाई आज यो कुखुरा चाहिँ 33 दिनको भयो, 33 दिनको भयो।
33 दिन। कति दिनमा तयार हुन्छ यो कुखुरा?
अब हाम्रो चाहिँ खास गरी 42 दिनमा तयार हुन्छ। म अब यसलाई चाहिँ 35-36 दिनमै हटाइहाल्छु।
35-36 दिनमा तयार हुन्छ होइन, बिक्री गर्नको लागि तयार हुन्छ।
हजुर हजुर हजुर
कतिको मेहनत छ यो कुखुरा पालनमा, ब्रोइलर कुखुरा पालन?
कुखुरा पालनमा मलाई लाग्छ यो कृषि क्षेत्र जति पनि हामी चाहिँ शुद्ध रूपले पैसा कमाउन चाहन्छौँ त्यो केही चिजमा पनि कृषि उसमा चाहिँ एकदम चाहिँ मेहनत छ, खट्नुपर्छ। एक मिनट पनि हामीले खटेनौँ भने गाह्रो हुन्छ, किनभने हामीले रेख अत्यन्तै हामीले चाहिँ त्यसै प्रकारको हामीले चाहिँ भाइ बहिनीहरूको, विद्यार्थी भाइ बहिनीहरूको त्यसै किसिमले मैले चाहिँ त्यो प्रकारको रुटिन मिलाएको छु, तिनीहरूको त्यसै प्रकारको चाहिँ रेखदेखको चाहिँ त्यो बनाएको छु।
रेखदेख अत्यन्तै गर्नुपर्छ कुखुरा पालनमा, होइन? कुखुराको भनेपछि विद्यार्थीहरूले नै यो कुखुराहरूको रेखदेख गर्नुहुन्छ यहाँ आएर।
हजुर हजुर हजुर।
कसरी मिलाउनुहुन्छ रुटिन
मैले दिनमा बहिनीहरूलाई र रातिमा चाहिँ सरहरू र भाइहरूलाई चाहिँ त्यसरी दुई दुई घन्टा गरेर रातिमा पनि रेखदेख।
बहिनीहरूले? भनेपछि रातिमा पनि रेखदेख गर्नुहुन्छ। यो चल्लालाई जुन हिसाबमा यो कुखुरा पालन गर्नुभएको छ, यिनीहरूलाई दाना पानीको व्यवस्था कसरी गर्नुहुन्छ?
दाना पानीको व्यवस्था हामीले कसरी गरेका छौँ भने नजिकै हाम्रो चाहिँ ह्यान्डपम्प छ, त्यहाँबाट चाहिँ पानी ल्याउँछौँ र उताबाट हाम्रो पानी आउँछ। त्यसपछि चाहिँ दानाको लागि चाहिँ हामी त्यही हाम्रो चाहिँ जहाँबाट हामीले चल्ला ल्याउँछौँ हेसरीबाट, त्यहीँबाट हामी चाहिँ दाना लिएर चाहिँ व्यवस्थापन गर्छौँ र राति एकचोटि दाना दिनुपर्ने हुन्छ, दिनमा दुईचोटि दाना दिनुपर्ने हुन्छ, एकचोटि दिनुपर्ने हुन्छ।
दिनमा दुईचोटि, रातमा एकचोटि
अनि हाम्रो यो ठुलो छ भने, अलि सानो छ भने चाहिँ 3-4 चोटि पनि दिनुपर्ने हुन्छ, यो आवश्यकता अनुसार र कुखुराको चाहिँ सङ्ख्या अनुसार र यहाँको चाहिँ फिडर र चाहिँ ड्रिङ्करको सङ्ख्या अनुसार हामीले पानी थपथाप गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हाम्रो दिनमा चाहिँ बहिनीहरूलाई यसको चाहिँ ड्युटी लगाएको छौँ र रातिमा चाहिँ भाइहरूको ड्युटी हुन्छ रेखदेख गर्नुको लागि।
रेखदेख गर्नुको लागि। जस्तो यो ब्रोइलर कुखुरा पालन गरिरहँदा अनेक प्रकारको रोगको सङ्क्रमण पनि हुन्छ, औषधि उपचार कसरी गर्नुहुन्छ कुखुराको?
हामीले औषधि उपचार पनि जहाँबाट हामीले चाहिँ के अरे हामीले यो कुखुरा ल्यायौँ त्यहीबाट चाहिँ हामीले टोटल्ली उहाँ चाहिँ हामीले औषधिहरू पनि त्यहाँ लिएर चाहिँ प्रत्येक दिनलाई चाहिँ दिनमा के खुवाउने, रातमा के खुवाउने, बिहान के खुवाउने, दिउँसो के खुवाउने भनेर
औषधि पनि ल्याउनु भएको छ। भनेपछि यो दाना पानीसँगै औषधि पनि सँगसँगै खुवाइराख्नुपर्छ
पानीसँगै मिसाएर चाहिँ हामीले औषधि खुवाउने गरी आउँछौँ कुखुराहरूलाई।
यो कुखुराहरूलाई। यसमा सम्भावना कतिको छ कुखुरा पालनको कुरा गरिरहँदा? यसमा प्रोफिटको कुरा, फाइदाको कुरा कतिको छ?
मलाई लाग्छ यो चाहिँ के के अहिले मसँग प्राविधिक जनशक्ति भए हुनाले मसँग यो सम्भव एकदमै राम्रो छ, किनकि नबुझेका मान्छे भए त सम्भव हुन्थेन, किनकि बुझेका मान्छे विभिन्न विश्वविद्यालय, विभिन्न चाहिँ प्राविधिक शिक्षालयबाट पढेर आएका मान्छेहरू यही कुखुरा पालन चाहिँ स्कुलमा सिकेर आएको मान्छे हुनाले।
कहिलेकाहीँ कुखुरा पालनबाटै कतिपयले मनज्ञ आम्दानी पनि गरेका छन्, यदि पनि कोही कोही व्यक्तिहरू कुखुरा पालनबाटै डुबेका पनि छन् अथवा घाटामा गएका छन्।
हजुर हजुर हजुर। त्यो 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 के हो भने अब सबै तोड हामी पनि दौड भने जस्तै सबैले चाहिँ पाले हामी पनि पाल्छौँ भन्ने किसिमले जो प्राविधिक ज्ञान नभइकन प्राविधिक ज्ञानको अभावमा चाहिँ त्यो यो सम्बन्धी चाहिँ कति दिने, कस्तो कस्तो प्रकारको दाना दिने भन्ने किसिमको चाहिँ नलेज भयो भने जस्तै हाम्रो घरमा सानो बच्चा हुन्छ, त्यो बच्चालाई पहिला हामी दुध दिन्छौँ, त्यसपछि सर्ट दिन्छौँ, त्यसपछि त्यो पछि भातबाट रोटीमा पुर्याउँछौँ र ठुल्ठुलो उसमा पुगाउँछौँ।
भने त्यो सम्बन्धी नलेज हुनु पर्यो, होइन? दाना पानी कति बेला दिने, होइन? औषधि उपचार कसरी गर्ने,
त्यसै गरी अरू चिजमा पनि त्यही हुन्छ।
सानोमा कस्तो खाले दाना दिने, अलि ठुलो भयो भने कस्तो।
सानोमा चाहिँ अलि मसिनो दाना दिने, त्यसपछि ठुलोमा चाहिँ मजाले, त्यसपछि चाहिँ ठुलो दाना दिने काम गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो ठुलो सानोमा चाहिँ ठुलो दाना दिदियो भने बिग्रिने रहेछ फेरि।
जस्तो यो ब्रोइलर कुखुरामा रोगको सङ्क्रमण कतिको हुन्छ?
अब रोगको सङ्क्रमण अब आयो भने सबै उसमा चाहिँ के अरे फर्महरूमा देखा पर्यो रोगको सङ्क्रमणहरू, रानीखेत रोगहरू भयो, बर्ड फ्लू रोगहरू देखा पर्यो भने हाम्रोमा पनि आउँछ। त्यसको लागि हामीले बायोसेक्युरिटी अप्नाएका छौँ, किनकि हामीले यहाँ चुना छरेका छौँ। त्यसपछि हाम्रा सरहरूले विशेष यो हेर्ने डक्टर सरहरूले चाहिँ विशेष किसिमको चाहिँ त्यो प्रिभेन्सन अप्नाएर चाहिँ एकदमै रोग सङ्क्रमण नहुने किसिमको वातावरण बनाएका छन्। त्यस्तो केही छैन, अहिले भर्खर हो, हाम्रो पनि राम्रो छ।
ठिक छ सर, राम्रो काम गर्नुभएको छ। अब केही तरकारी खेतीको बारेमा पनि कुराकानी गरौँ। यति बेला हामी यो पहलमानपुरमा रहेको पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयमा छौँ। यहाँ के के लगाउनु भएको छ यो एरियामा?
हामीले यहाँ प्र्याक्टिकलको लागि विभिन्न मैले काँक्रा भयो अनि गोलभेडा लगाएको छु।
काँक्रा, गोलभेडा।
हजुर, यो काँक्रा लागेको छ हाम्रो चाहिँ यो 1.5 महिना भयो तयार भइसक्यो, तयार बिक्री भयो।
कति दिन भयो लगाएको? काँक्रा लगभग तयार भइसक्यो, बिक्री भइरहेछ।
केही हामीले सामूहिक रूपले सबैले हामीले चाहिँ 3-4वटा ग्रुपहरू, 3वटा चाहिँ सर्ट टर्म प्रोग्रामका यो स्कुलमा र 2वटा लङ टर्म प्रोग्रामहरू त्यो कृषि जेटी भयो हुनाले हामीले एक दिन चाहिँ सबैले ल सानोतिनो हामीले सबैले काम गरेर ल खाउँ त भनेर हामीले चाहिँ 2 दिन अगाडि चाहिँ मैले 34-35वटा काँक्राहरू टिपेर चाहिँ सबैलाई खुवाएर गरेँ।
यो आफै लगाउनु भयो तपाईँहरूले, होइन?
हजुर, यो विद्यार्थीहरूले चाहिँ हामीले सिकाएर विद्यार्थीहरूले चाहिँ प्र्याक्टिकल गरेर चाहिँ लगाए।
जस्तो यो बिक्री वितरण गर्न कतिको समस्या छ काँक्रा, गोलभेडा जुन हिसाबमा लगाउनु भएको छ, टमाटरहरू?
मलाई केही बिक्री वितरणमा त्यस्तो समस्या छैन, किनकि मान्छेहरू फर्ममै आउँछन् काँक्रा किन्न, च्याउ किन्न, अनि चाहिँ अरू अरू हामीले उत्पादन गरेका चाहिँ गोलभेडा किन्न चाहिँ फर्ममा आउँछन्। हामी फर्मबाट
काँक्रा कति दिनमा तयार हुन्छ?
हाम्रो चाहिँ काँक्रा चाहिँ त्यही 42 दिनमा तयार हुन्छ यो वाला काँक्रा।
42 दिनमा काँक्रा तयार हुन्छ, होइन?
हजुर हजुर।
फल्छ। अनि टमाटरहरू
टमाटर पनि त्यही 2-2.5 महिना लाग्छ।
2-2.5 महिना लाग्छ।
हजुर।
यसको रेखदेख कसरी गर्नुहुन्छ यो तरकारी खेतीको?
यसको रेखदेखमा पनि विद्यार्थीहरूलाई खटाएको छु। अब राति चाहिँ यहाँ कुखुरा रेखदेख गर्नेहरूले हेरिहाल्छन्, त्यस्तो चाहिँ आउँदैनन् बाहिरबाट। अब दोस्रो कुरा चाहिँ दिनमा चाहिँ भाइहरू चाहिँ
तर पनि काँक्रामा पनि त अनेक प्रकारको रोगहरू लाग्छ तरकारी खेतीमा, होइन?
त्यसको लागि हामीले पहिले नै प्रिभेन्सन अपनाएका हुन्छौँ। त अब अहिले खासै काँक्रामा केही रोग लागेको छैन। यदि चाहिँ हामीलाई जस्तै फल कुहुने रोग लाग्यो भने त्यसमा चाहिँ जसो फलको अवस्था लाग्यो भने त्यसको लागि पनि हामी चाहिँ पहिल्यै प्रिभेन्सन अपनाउन लागिहाल्यो भने पनि त्यसको चाहिँ हामी चाहिँ ट्रिटमेन्ट गर्छौँ।
विद्यार्थीहरूले आफै रेखदेख गर्छन् यो तरकारी खेतीको, होइन?
आफै सबै आफै सबैको सेटिङ मिलाएको छौँ, त्यस्तो प्रकारको सेटिङ मिलाएको छौँ।
गोडमेल सबै।
कुन विद्यालय कति बेला आउने, कति बेला चाहिँ गोडमेल गर्ने, कति बेला पानी दिने, कति बेला चाहिँ यो काँक्रा टिप्ने, कति बेला चाहिँ काँक्रालाई चाहिँ के अरे ठाक्रा दिने, कति बेला के गर्ने भन्ने किसिमको एउटा प्र्याक्टिकल धेरै छ।
तरकारी खेतीको सम्भावना कतिको छ हाम्रो यो क्षेत्रमा, होइन? रोगको सङ्क्रमण कस्तो छ, समग्र हिसाबमा फाइदा बेफाइदाको कुरा के छ तरकारी खेतीबाट?
हामीले सोइल टेस्ट र सोइल परीक्षण गरेर चाहिँ हामीले चाहिँ माटोको परीक्षण गर्नुपर्ने हुन्छ। माटोको परीक्षणमा के कस्ता चाहिँ समस्याहरू देखिए त्यसको चाहिँ निराकरण गरेर तरकारी लगायो भने केही पनि समस्या हुँदैन, राम्रोसँग उत्पादन हुन्छ।
जस्तो अब यो केही अब काँक्राहरू तयार पनि हुँदैछ, होइन?
हजुर,
यो तयार भएको काँक्राहरू अथवा यो टमाटरहरू बिक्री गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हामी बिक्री गर्छौँ।
बिक्री गर्नुहुन्छ। यहाँबाट बिक्री भएको प्रोफिटहरू, आम्दानीहरू के गर्नुहुन्छ विद्यार्थी कोषमा?
त्यो अहिले विद्यार्थीमा राखेको छ, किनकि हामी विद्यार्थीमा सिलेबसमा पनि त्यही किसिमको छ। रेकर्ड किपिङ भन्ने हुन्छ, त्यसमा चाहिँ रेकर्ड कति भयो, कति लगानी लाग्यो, कति चाहिँ उत्पादनमा लगानी लाग्यो, कति चाहिँ उत्पादित भयो, कति चाहिँ प्रोफिट भयो कि लस भयो, त्यो सबै विद्यार्थीहरूमै छ। मैले आफूले राखेको छु विद्यार्थीमा।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो पहलमानपुरमा रहेको पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको विद्यार्थीहरूले फलाएको काँक्रा हो यो, र अन्य काँक्राहरू पनि छन्। त्यसै गरी टमाटरहरू तपाईँ देख्न सक्नुहुन्छ प्रत्यक्ष हिसाबमा भिडियो लाइभ, अन्य काँक्रा भिडियो सँगसँगै यहाँ च्याउ खेतीको पनि छ। च्याउ खेतीको बारेमा पनि हामी तपाईँलाई देखाउँदैछौँ। यो जुन हिसाबमा यहाँको विद्यार्थी अनि शिक्षकहरूको सक्रियतामा उहाँहरूले तरकारी खेती व्यवसाय गरिराख्नु भएको छ। अब हामी यो च्याउ खेती को विषयमा यहाँका तालिम प्रमुख जीवन कुँवरसँग कुराकानी गर्दैछौँ। हामी यो च्याउ खेती उहाँहरूले जुन गरिराख्नु भएको छ त्यो कोठामा पुगेका छौँ। यसको व्यवस्थापन कसरी गर्नुभएको छ सर समग्रमा कोठाको
अहिले मलाई के लाग्यो भने योभन्दा पहिले मैले डन्डलधरा पारामेडिकल क्याम्पसमा पढाएको थिएँ। त्यति बेला के लाग्थ्यो भने यो के अरे चाहिँ हाम्रो चाहिँ गर्मीमा चाहिँ नहुने रहेछ भन्ने किसिमको छ, सिलेबसभित्र पनि त्यही थियो।
च्याउ खेती?
तर यसको व्यवस्थापन मिलाउन सक्यो, अलि अलि अन्डरग्राउन्ड बनाएर बनाएको छौँ। अलि माथि चाहिँ प्लास्टिक यो घामले गर्दाखेरि चिस्यान अलि चाहिँ हाम्रो चाहिँ 80 देखि 90% चाहिँ आर्द्रता र 20 देखि 30 डिग्री सेन्टिग्रेड चाहिँ तापक्रमको आवश्यकता हुन्छ।
यसलाई चिस्यान अलि बढी आवश्यक पर्छ होइन? भनेपछि अहिले पनि आउँदैछ च्याउहरू,
अहिले यदि चाहिँ व्यवस्थापन गर्न सकियो, माथि चाहिँ प्लास्टिक राम्रो र एकदम खरले राम्रो घर बनायो भनेपछि यो चाहिँ बर्खामा पनि उत्पादन 12 महिना चाहिँ उत्पादन भइदिने रहेछ, सकिने रहेछ।
12 महिना च्याउ खेती गर्न सकिन्छ।
मैले यसको चाहिँ अहिले प्र्याक्टिकलै गरेर देखाएँ।
यो कहिले हाल्नु भएको थियो च्याउहरू?
हामीले यो चाहिँ फाल्गुनको महिना हाले हो।
फागुनको महिनामा।
हजुर, अहिलेसम्म पनि चाहिँ आइराखेको छ।
अहिलेसम्म पनि आइरहेको छ च्याउ
यसको चाहिँ माथि चाहिँ अस्ति चाहिँ त्यो हावाहुरीले गर्दाखेरि चाहिँ यहाँको छानो उडायो, त्यसपछि त्यही गर्दा अलि च्याउ चाहिँ यो सुकेको छ।
हावाहुरीले गर्दा।
यदि राम्रो व्यवस्थापन गर्न सक्यो भने सम्भावनै सम्भावना छ कृषिमा।
बिक्री कतिको गर्नुभयो?
बिक्री पनि त हाम्रो चाहिँ 125 पोका हुन्, करिब करिब हामीले 35-36 हजारको चाहिँ बिक्री गऱ्यौँ।
125 पोकाबाट 35-36 हजारको च्याउहरू बिक्री गर्नुभयो।
125 पोकाबाट 35-36 हजारको चाहिँ करिब करिब त्यसको हाराहारीमा चाहिँ 30 देखि 40 हजारको हाराहारीमा चाहिँ बिक्री भयो। त्यो पनि विद्यार्थीसँगै रेकर्ड हो।
विद्यार्थीसँगै रहन्छ त्यो रेकर्ड, होइन?
हजुर, सब रेकर्ड विद्यार्थीसँग र भोलि
यो जुन हिसाबमा यो च्याउबाट आम्दानी हुन्छ त्यो पनि विद्यार्थीहरूलाई नै जान्छ, प्रोफिट फाइदाहरू विद्यार्थीहरूलाई।
विद्यार्थीहरूलाई जाने, भोलि चाहिँ बाँडेर दिने, कसै या चाहिँ राम्रो सामग्री किन्ने, या चाहिँ विद्यार्थीहरूलाई चाहिँ भोलि चाहिँ पुरस्कृत गर्ने, त्यस्तो किसिमले गर्ने भयो हुनाले विद्यार्थीमै मैले कोष चाहिँ खडा गरेको छु।
च्याउ खेतीबाट कतिको छ फाइदा? किनकि एक दुई ट्रिप तपाईँले गरिसक्नु भएको छ यो च्याउ खेती व्यवसाय, होइन?
हजुर, यो अब अन्तिम अन्तिमतिर छ होइन।
अन्तिम अन्तिम चरणमा पनि छ। 125 पोकाको सँगै गर्नुभयो र बिक्री वितरण पनि गर्नुभएको छ।
हजुर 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 हजुर
र यो प्र्याक्टिकल हिसाबमा, व्यावहारिक हिसाबमा यो स्कुलभित्रै, स्कुलको कम्पाउन्डभित्रै तपाईँहरूले गरिरहँदा यो च्याउ खेतीबाट सम्भावना फाइदाहरू के छ?
हजुर, धेरै फाइदाहरू छन्। यो च्याउ खेती उत्पादन गऱ्यौँ भने यसमा लगानी चाहिँ त्यति धेरै छैन। मैले लगानी करिब करिब 8-10 हजारमै सिद्धिआउँ। त्यसको चाहिँ करिब करिब 40 हजार चाहिँ हाराहारी र अझै चाहिँ व्यवस्थित भए र यहाँ चाहिँ हाम्रो हावाहुरीले गर्दाखेरि चाहिँ यो नफाल्या भए अझै करिब करिब यहाँको मेरो चाहिँ 1 लाखको चाहिँ मेरो चाहिँ त्यो अपेक्षा थियो, त्यस्तो प्रकारको अपेक्षा थियो।
अझै पनि च्याउ बिक्री गर्न सकिन्थ्यो। लगानी 8-10 हजार मात्रै थियो तपाईँ।
8-10 हजारमा त लगानी धेरै
भनेपछि मेहनत गर्ने हो भने, परिश्रम गर्ने हो भने, सङ्घर्ष गर्ने हो भने च्याउ खेतीबाट कृषिमा राम्रो फाइदा छ, प्रोफिट छ, सम्भावना छ, अवसर छ, होइन?
कृषिमा। हजुर, एकदम हामीले चाहिँ त्यो कृषिमा चाहिँ एउटा छलाङ सुन फलाउन सकिन्छ।
नेपाली माटोमै सुन फलाउन सकिन्छ।
अब सुन भने यही हो, यही बेच्यो भने त पैसा आउँछ, पैसाबाट सुन किनिने त हो नि। सुन भने छुट्टै, पैसा फल्ने रुख भने छुट्टै नहुने रहेछ नि मैले हेर्दाखेरि।
तर यो कार्यक्रमबाट केही सन्देश पनि जाओस्, होइन? तपाईँहरूले विद्यार्थीलाई नै जुन हिसाबमा एउटा उदाहरणीय राम्रो र प्रशंसायोग्य काम गर्नुभएको छ, यो च्याउ खेती विद्यालयको कम्पाउन्डभित्रै, त्यसै गरी तरकारी खेती, ब्रोइलर कुखुरा पालन, होइन?
हजुर
विद्यार्थीहरूलाई पछिल्लो समयमा युवा पुस्तामा कुलततर्फ लाग्ने, विकृति विसङ्गतितर्फ लाग्ने अत्यन्तै बढ्दो छ सङ्ख्या।
हजुर
तर पनि विद्यार्थीहरूलाई एकदम सक्रिय गराउनुको लागि, बिजी गराउनुको लागि तपाईँले विविध गतिविधि विद्यालयभित्रै गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
यदि पनि यो गरिरहँदा कतिपय युवाहरू पछिल्लो समयमा नेपालमा केही गर्न सकिँदैन, नेपालमा सम्भावना छैन, अवसर छैन भनेर विदेश पलायन दैनिक हिसाबमा भइराख्नु भएको छ। दक्ष जनशक्ति विदेश पलायन भइरहँदा उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ यो कार्यक्रम मार्फत?
हजुर। म के भनौँ, सबभन्दा हजुरले भनिहाल्नु भयो बिजी राख्नु। विद्यार्थी अहिले बिजी रह्यो भने भोलि जिन्दगी इजी हुन्छ होइन। हामीले चाहिँ मैले कसरी कि विद्यार्थीहरूलाई बिहान 5 बजे बोलाउँछु, 5 बजे बोलाएर चाहिँ 12 बजेसम्म मेरो क्लास हुन्छ। 12 बजेपछि चाहिँ 2-3 घन्टा यिनीहरूलाई खाने टाइम दिन्छु। त्यसरी खाने टाइम दिइसकेपछि यिनी अझ 3 बजे चाहिँ प्र्याक्टिकलमा आउँछन्। अब मेरो स्कुलमा के हुन्छ भने प्र्याक्टिकल धेरै भयो भनेर चाहिँ हल्ला गर्छन्, अरू अब प्र्याक्टिकल भएन भनेर धेरै ठाउँमा चाहिँ हल्ला गर्छन्। यहाँ चाहिँ प्र्याक्टिकल धेरै भयो, किनकि मैले बिजिरहेको छु। अबको चाहिँ युवाहरूलाई म के भन्न चाहन्छु र के चाहन्छु भने अब पैसो भन्ने कुरा चाहिँ पैसो धेरै चलाक छ, फेरि मान्छे जति चलाक छन् त्योभन्दा बढी पैसो के भन्छ भने त गर त्यसपछि म आउँछु भन्छ। तर हामी के भन्छौँ भने पैसो आ त्यसपछि गर्छु, पैसो आयो भने हामी अन्य काम गर्छौँ कि यो काम गर्दा सजिला काम गर्छौँ। त्यही भएर चाहिँ कृषि एकदमै मेहनतले गर्ने काम हो। पैसो आइदियो भने त हामी अरू काम गर्छौँ, त्यही भएर पैसो यति चलाक छ कि त गर त्यसपछि म आउँछु भन्छ।
पहिला गर्नु पर्यो आफूले केही।
साँच्चै म अब गर्नु पऱ्यो, यहाँ केही गऱ्यौँ भने पैसो त आफै आउँछ, त्यसो भन्छ। अब अहिलेका युवाहरूलाई म के भन्न चाहन्छु भने पहिला गर है, एकदम चाहिँ के अरे राम्ररी चाहिँ के अरे मेहनत गर, मेहनत गरिसकेपछि पैसो आफै आउने रहेछ, त्यो पनि उधारोमा होइन खलल नगदमा आउने रहेछ पैसो फेरि यस्तो।
हस् सर, यहाँले जुन यो राम्रो काम गर्नुभएको छ, एकदमै विद्यार्थीहरूलाई सक्रिय पारेर यो विद्यालय कम्पाउन्डभित्रै व्यावहारिक हिसाबमा कृषि क्षेत्रमा क्रान्ति ल्याउनको लागि यहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि एउटा राम्रो उदाहरणीय र यस्ता प्रशंसायोग्य र कृषि क्षेत्रमा केही सकारात्मक कामहरू गर्दै जानुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएम सधैँ तपाईँको साथमा रहनेछ। Thank you so much, हामीसँग कुराकानी गरिदिनु भयो सर, यहाँलाई धन्यवाद छ।
धन्यवाद, धन्यवाद सर। हजुरलाई पनि, हजुरको सुनौला एफएमलाई पनि म एकदमै हृदयदेखि चाहिँ आभार प्रकट गर्न चाहन्छु, किनकि मेरो यहाँ गरेका कुराहरू संसारभरि देखाउनुहुन्छ। मैले यहाँ गरेका क्रियाकलापहरू, मैले यहाँ गरेको मेहनत, मैले यहाँ गरेको चाहिँ परिश्रम र विद्यार्थीहरूले गरेको चाहिँ लगाव, एउटा परिश्रम संसारभरि देखाउनुहुन्छ। यहाँको चाहिँ एफएमलाई एकदम उत्तरोत्तर प्रगति भन्दै बिदा हुन्छ सर।
हस्, thank you so much, धन्यवाद छ।
धन्यवाद।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो पहलमानपुरमा रहेको पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयमा छौँ र यहाँ विशेष गरी यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू, त्यसै गरी शिक्षकहरूको सक्रियतामा यहाँका विद्यार्थीहरूले विशेष गरी यो विद्यालय कम्पाउन्डभित्रै यो प्राविधिक धार कृषि क्षेत्रमा पढिराख्नुभएका विद्यार्थीहरूले विद्यालय कम्पाउन्डभित्रै च्याउ खेती, त्यसै गरी तरकारी खेती र बैलर कुखुरा पालन गरेर एकदमै राम्रो कृषि क्षेत्रमा उदाहरणीय र प्रशंसायोग्य काम गर्नुभएको छ र मनज्ञ आम्दानी पनि गरिराख्नु भएको छ। उहाँहरूले जुन हिसाबमा यो कृषि क्षेत्रमा यसरी एउटा राम्रो सकारात्मक काम गर्नुभएको छ, सबैले यसको खुलेर प्रशंसा गर्नुपर्छ र यो देशमै पनि यदि गर्ने हो भने कृषि क्षेत्रबाट मनज्ञ आम्दानी गर्न सकिन्छ। अघि कुराकानीको क्रममा सरले पनि भन्नुभयो र यो देशमै पनि कृषि क्षेत्रबाट आम्दानी गरेर मनज्ञ प्रोफिट गर्न सकिन्छ भनेर सरले जुन कुराकानी गर्नुभयो, हामीसँग आफ्नो अमूल्य समयका बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो। यस पहलमानपुरमा रहेको पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयका तालिम प्रमुख जीवन बहादुर कुँवरलाई विशेष विशेष धन्यवाद। प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई पनि विशेष विशेष धन्यवाद दिँदै आजको सिधा प्रश्नको सिधा जवाबबाट पहलमानपुरबाट म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।